पहिला चाहिँ अलि मोटो मोटो थिएँ, त्यो झ्याङ्ले भ्याङ्लिङ टाइपको भन्छ नि, अलि कपाल लामो। म पनि अहिले नेपालमा आएर दुःख धेरै सुधार आएको छ। अब बिहा गर्ने बेला भयो जस्तो लाग्छ। नमस्कार, म रेस मरठा अनि तपाईँहरू लगइन गरिरहनु भएको छ nepalisite.com। Thank you,
Sureshji, nepalisite.com धेरै धेरै स्वागत अभिवादन।
thank you.
सुरेशबाट तपाईँ अहिले रेस हुनुभएको छ नेपालमा, नेम चेन्जको निकै चर्चा भइरहेछ। वेबसाइट भिजिट गर्ने भिजिटर महानुभावलाई पनि जानकारी गराउनुहोस् न।
नेम चेन्ज चाहिँ होइन, मेरो निकनेम भनौँ अथवा के भनौँ, मलाई विदेशमा रेस भन्नुहुन्छ, त्यसले गर्दाखेरि म कन्फ्युज नहोस् भनेर यो सिनेमाहरूमा पनि रेसै आइरहेको छ अहिले।
रेस भइसकेपछिका फाइदाहरू केही छन्?
फाइदा त अब सुरेश र रेसमा एउटै हो, त्यही कलाकार पाउनुहुन्छ।
अहिले कुन कुन फिल्ममा बिजी हुनुहुन्छ? रिलिज हुनेवाला फिल्महरू कुन कुन छन्? साइन गर्नुभएका, वेबसाइट भिजिट गर्ने महानुभावलाई भन्नुहोस्।
अहिले एउटा फिल्म प्रिमियर भर्खर भयो, सकेँ मैले, स्वीकार एक्सेप्टेन्स भन्ने सिनेमा। त्यसपछि काठमाडौँ आकाश अधिकारी डाइरेक्टेड त्यो फिल्म हुँदैछ एक हप्तापछि। त्यसपछि अर्को श्याम भट्टराईको पनि हुँदैछ फिल्महरू।
कतिको इन्जोय गरिरहनु भएको छ अहिले लामो समयको अमेरिका बसाइपछि नेपाली फिल्म इन्डस्ट्रीमा?
अहिले नेपालको फिल्मको हिसाबले चाहिँ गेटिङ भेरी स्मार्ट होइन, टेक्नोलोजीको हिसाबले, स्क्रिप्टको हिसाबले धेरै राम्रो सिनेमाहरू बनिरहेको छ। मलाई एकदम एक्साइटिङ छु भन्नु पऱ्यो।
पुरानो सिनेमाको क्रेज र अहिलेको तपाईँको जुन हेयर स्टाइल, जुन रूप छ, यो दुईटालाई कम्पेयर गर्दा यतिखेर कस्तो फिल गर्नुहुन्छ?
एक्चुअली सबैले राम्रो भन्दा खुसी लागिहाल्छ होइन।
2057को
पहिला चाहिँ अलि मोटो मोटो थिएँ, त्यो झ्याङ्ले भ्याङ्लिङ टाइपको भन्छ नि, अलि कपाल लामो यताउता थियो। तर अब त्यो टाइम अनुसारको चेन्ज गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। स्पेसली कलाकार भएको हिसाबले दर्शकले के खोजेको हुन्छ त्यो किसिमको दिन सक्नुपर्छ। अहिले त खास खुसी के लाग्छ भने यङ जेनेरेसन भर्खरको 10+2 पढ्नेहरूले धेरै क्रेडिट दिएको देखेर त म आफै खुसी छु।
तपाईँको सोच चाहिँ कस्तो कस्तो सिनेमाहरू गर्न पाए हुन्थ्यो, कसरी सिने जगतलाई अगाडि लैजान पाए हुन्थ्यो जस्तो राख्नुहुन्छ?
सरजी, धेरै राम्रो ठुलो क्वेसन गर्नुभयो तपाईँले। हुन त यो काम एकजनाले गरेर हुने होइन, तर म के भन्छु भने पनि अब संसारमाथि पुगिसकेको छ, कहाँ कहाँ पुगिसकेको छ। हामी चाहिँ पहिलेकै पुरानो धारामा भएको सिनेमाहरू गर्नु पनि हुँदैन र गर्न मलाई इन्ट्रेस्ट पनि लाग्दैन। म हरेक हप्ता एउटा स्क्रिप्ट सुन्छु, त्यसमध्ये मैले अहिले 7वटा मध्येमा 4वटा ओके गरेँ। भन्नुको तात्पर्य के भन्दाखेरि स्क्रिप्ट पाएँ भन्दैमा म गरिहाल्दिनँ। किन भन्नुहुन्छ भने सिनेमा जब राम्रो बन्छ बन्दैन भन्ने कुरा त प्रिफेजमै कति कुरा थाहा भइसक्छ होइन। त्यसले गर्दाखेरि अहिले जुन हामीले भारतसँग कम्पिटिसन गर्नु परेको छ, हलिउडसँग कम्पिटिसन गर्नु परेको छ, अरू देशसँग कम्पिटिसन गर्नु परेको छ भने हामीले त्यो सिनेमाको शैली पनि त्यस्तै किसिमको होस्। त्यो हिसाबले चाहिँ त्यसमा अब टेक्निकल ब्याकग्राउन्ड धेरै कुराहरू छ।
त्यो रेस नामले अहिले तपाईँ चर्चित बनिरहनु भएको छ, व्यस्तता बढिरहेको छ सिने जगतमा। यो व्यस्तता जसरी नाम रेस छ त्यही गतिमा अगाडि बढोस् भन्ने शुभकामना छ तपाईँलाई। र विदेशमा रहनुभएका विभिन्न महानुभावहरू जो विभिन्न कार्य व्यस्तताको कारणले गर्दा, जीवनयापनको कारणले गर्दा अथवा भनौँ विभिन्न कारणले गर्दा जानुभएको छ, विदेशमा रहने महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त nepalisite.com मा सर्च गरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द, श्रोताहरू, वेब के हो लिसनरहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद, मेरो साइट इन्टरभ्यू हेरिदिनु भयो। के भन्न चाहन्छु भने हाम्रो नेपालबाट राम्रो राम्रो सिनेमाहरू, राम्रो राम्रो स्क्रिप्टहरू, राम्रो राम्रो क्यामेरा टेक्निसियनहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले चाहिँ पहिलाको आजभन्दा 5-6 वर्षको सिनेमा यस्तो बनेको थियो, नेपाली सिनेमा राम्रो बन्दैन भन्ने हिसाबले सिनेमा नहेरिकन बस्नुभएको छ भने अब हेर्न थालिदिनु होला। धेरै सुधार आएको छ। त्यसैले गर्दा म पनि अहिले नेपालमा आएर दुःख गरिरहेको छु। मेरो सिनेमा स्वीकार हेरिदिनु, त्यसपछि काठमाडौँ हेरिदिनुहोस्, मेरो आएको सिनेमाहरू पनि हेरिदिनुहोस् भन्ने आशा गर्दछु।
अब वेबसाइटबाट बिदा माग्नुभन्दा अगाडि विवाहको बारेमा अनि युएसए रिटर्नको बारेमा के भन्नुहुन्छ?
तपाईँ भित्रभित्र छिर्नुभयो। अब चाहिँ अब बिहा गर्ने बेला भयो जस्तो लाग्छ। बिहा चाहिँ होला, कोसँग हुन्छ, माया प्रीति कोसँग बस्छ, त्यो कुरा चाहिँ अहिले क्युरियोसिटीमै राखिदिउँ होइन। फर्किने पनि त अब यस्तो छ कि उता पनि घर यता पनि घर, ब्याक एन्ड फोर्थ त भइरहन्छ।
टोटली नेपालमै बस्नुहुन्न, टोटली युएसमा पनि बस्नुहुन्न?
अब यो बस्नु कस्तो हुन्छ भने अब नेपालले म जसलाई पनि के भन्छु भने नेपालले मलाई बामे सर्न सिकायो भने अमेरिकाले दौडन सिकायो। त्यसले गर्दाखेरि मेरो लागि त दुवै ठाउँमा केही न केही योगदान त दिनै पऱ्यो नि। त्यो हिसाबले चाहिँ म ब्याक एन्ड फोर्थ त अवश्य।
सुरेशजी, nepalisite.com लागि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Thank you, bye bye.